मलाई दोस्रो बिहे गर्नु छैन। उहाँले के कारणले चाहिँ मलाई छोडेर जानुभयो भन्ने कुरो मात्रै हो। अब छोडेरै जानु भइसक्यो, हामी चाहिँ बिछोड भएको 6 वर्ष 6.5 वर्ष भइसक्यो, जब उहाँले मलाई डिभोर्स नै दिनुभएको छैन।
बाबाले म फर्किन्न, तेरो मम्मीसँग बस्दिनँ, के तेरो मम्मीले तिमीहरूलाई पाल्न सकेको छैन र भनेर क्वेसन गर्नुभयो कि।
श्रीमानले अर्को विवाह गर्नुभएको छ।
हजुर, अर्कै बिहे गरेर बस्नु भएको छ, अर्काकै बुढी बिहा गर्नुभएको छ।
श्रीमानले पनि अर्काकै बुढी लिएर आउनु।
हजुर, एकदमै। अब सत्य तथ्य भन्ने कुरो त लुकिँदैन नि त, सत्य कुरा त कहिले पनि लुक्दैन होइन। उहाँ
हामीलाई जस्तै गरेर चाहिँ अब अर्को मम्मीलाई चाहिँ त्यसरी नरुवाउनु भन्न चाहन्छु।
म अरूलाई हेरेर चित्त बुझाउँछु, अरू मेरो भन्दा मनहरू एकदमै आत्तिन्छ। फर्केर आउनुहोस्, हजुरको श्रीमती हुँ म होइन, फर्केर आउनुहोस्, केही फरक पर्दैन त।
बाल विवाह भयो है तपाईँको?
हजुर, बाल विवाह भन्नुपर्छ। 14, हजुर 14 वर्षमा बिहे भयो, 15 वर्षमा नानी जन्मेको थियो।
वर्षमै बिहे।
आफ्नो भाग्यमै दुःख लेखेको भएर पनि होला, अनि त्यो ठाउँमा पुगेर पनि मैले कुनै राम्रो तरिकाले काम गर्ने मौका पाइनँ। उहाँले बिच बाटोमा यसरी छोडेर नजानु भएको भए मेरो
बरु खम्ला धान मकै गोडेर नजाऊ आमा आमा, हामीलाई छोडेर देउरालीमा धजा। भन्न त भन्थ्यौ आमा घर छोडेर नजा, भन्न त भन्थ्यौ आमा घर छोडेर नजा।
तपाईँको पालो।
हे मारेपछि दुःखले घेरो, बुझ्देऊ सानी छोरी, बाध्यता छ मेरो देउरालीमा ध्वजा। भन्न त भन्थ्यौ छोरी घर छोडेर नजा, भन्न त भन्थ्यौ छोरी घर छोडेर नजा। हजुर, यति नै।
कतिको दुःख सुख सेयर हुन्छ छोरीसँग? अब उमेरले सानै भए पनि विचारले एकदमै ठुलो छ तपाईँको छोरी अहिले हुनुहुन्छ होइन तपाईँसँगै। दुःख सुखहरू कतिको साट्ने मेसो पाउनुहुन्छ छोरीसँग?
अहिले त म त यो दुःखहरूबाट त एकदमै पर राख्न चाहन्छु मेरो नानी बाबुलाई चाहिँ, किनकि उनीहरूको यो समय होइन कि दुःख भोग्ने दुःख बुझ्ने समय होइन, तर पनि नानी एकदमै बुझ्ने छिन्, नानीले बुझ्छिन्, मैले नभने पनि मेरो कुराहरूलाई हरेक कुराहरूलाई बुझ्छिन्। मैले रुँदाखेरि पनि म भन्दिनँ, म देखाउँदिनँ भन्दा पनि उसले थाहा पाउँछ म रोएको हो भन्ने कुरा पनि थाहा हुन्छ। तर सकभर चाहिँ म मेरो बच्चाहरूलाई मैले भोगेको जुन दुःखहरू छ, मैले दुःख गरेर मेरो बच्चाहरूलाई पाल पोषण गरेको छु, त्यो दुःखहरूबाट चाहिँ एकदमै पर राख्न चाहन्छु।
मम्मीको दुःख कतिको बुझ्नु भएको छ नानुले? अघि भनिहाल्नु भयो है, नभन्दा पनि सबै कुराहरू थाहा हुन्छ भनेर भनिसक्नु भएको छ। त्यो मम्मीको अनुहार हेरेर थाहा पाइन्छ है कतिपय दुःखहरू।
हजुर, अनि मम्मीको अनुहार अनि स्वभाव हेरेर नै थाहा हुन्छ। मम्मी रोइरहनु भएको छ कि मनमा मम्मीले कुरा खेलाइरहनु भएको छ कि मन हाँसिरहनु भएको छ कि रोइरहनु भएको छ, सबै कुरा थाहा हुन्छ।
कति वर्षको हुनुभयो तपाईँ?
अहिले 12 वर्ष भयो, म 6मा।
12 वर्ष है। कतिमा पढ्नुहुन्छ? 6मा पढ्नुहुन्छ। मम्मीले गर्नुभएका ती दुःखहरू के के चाहिँ याद छन् नानीलाई आज ठ्याक्कै सरसर्ती भन्नु पर्यो भने? अब तपाईँहरूलाई हुर्काउन कति धेरै स्ट्रगल गर्नुभएको छ विगतको दिनमा, त्यो कुरा तपाईँकै मम्मीलाई थाहा छ र भोग्नु भएको तपाईँहरूलाई थाहा छ। केही छन् त्यस्ता दिनहरू तपाईँलाई याद भएको आज?
मम्मी अब हामी मम्मी विदेशमै हुँदाखेरि हामी यता गाउँमा थियौँ। अनि मम्मी उहाँ अब नखाई नखाई बस्नुभएको बेलामा अब हामीले चाहिँ फोन गरेर भनेको बेलामा, फोन गरेको बेलामा खाना खायो भनेर सोद्धाखेरि खाना खाएको छैन, तर त्यही पनि खाना खाइसक्यो भन्नुहुन्थ्यो, किनकि मम्मीको अनुहार हेरेरै थाहा हुन्थ्यो नि त मलाई त। अनि त्यही भएर अनि ठ्याक्कै हेर्छु अनि खाएको छैन मम्मीले, खाना पनि खाएको छैन, खाजा पनि खाएको छैन भन्ने थाहा हुन्थ्यो। अनि झुट नबोल्नु मम्मी, हामीलाई झुट बोल्नुपर्ने के कुरा छ र भनेर मैले भन्थेँ। अनि त्यही कुराहरू धेरै मम्मीहरू उहाँ बसेर विदेशमा बसेर धेरै कुराहरू अब दुःख पाउनु भएको कुराहरूलाई चाहिँ अब फोकस गरिरहेको थिएँ।
कति वर्ष तपाईँहरू टाढिनु भयो मम्मीबाट, मम्मी फ्यामिलीबाट?
दुई वर्ष जति होला।
2 वर्ष जति टाढिनु भयो है।
हजुर,
कतिको गाह्रो हुँदो रहेछ त्यो 2 वर्षसम्म आफ्नो सन्तानबाट टाढिएर विदेशमा दुःख गर्नु पर्दाखेरको त्यो पीडा आज सम्झिनु पर्यो भने के के कुराहरू चाहिँ ठ्याक्कै सम्झनामा छ?
अब दुःखको कुरा त यति बेला हुन्छ कि म त्यो 2 वर्ष म मेरो बच्चाहरूसँग टाढा भएर मलाई कत्तिकै दुःख लाग्यो भन्ने कुराबाट भन्दा पनि जुन दिन चाहिँ मैले पहिलो पटक मेरो दुईटा सन्तानहरूलाई छोडेर चाहिँ म नेपाल एयरपोर्टमा पुगेको थियो, त्यति बेला चाहिँ म फर्केर जान्छु, पासपोर्ट बरु च्यातेर फालिदिन्छु भन्नेसम्म पनि सोच भएको थियो मेरो। मलाई छोडेर जाने रहर थिएन, बाध्यताले म पुगेँ। त्यो ठाउँमा पुगेर पनि एकदमै कठिन तरिकाले चाहिँ मैले 2 वर्ष मेरो भिसा सकाएर चाहिँ नेपाल फर्किएको।
कठिन समय भनेर भन्नुभयो, त्यस्ता के कठिन समयहरू थिए दिदी आज भन्नु पर्यो भने?
हजुर, एकदमै कस्तो भनेदेखि कठिन समय भनेको तपाईँको त्यो ठाउँमा अब कतिपय हाम्रो चेलीबेटीहरू, धेरै चेलीबेटीहरू हुनुहुन्छ होइन, दिदीबहिनीहरू हुनुहुन्छ विदेशमा, कतिपयले त आफ्नो इन्जोय तरिकाले पनि सकाइराख्नु भएको छ समय होइन। तर मैले चाहिँ त्यो ठाउँमा मेरो बच्चाहरूको लागि म सायद अब आफ्नो भाग्यमै दुःख लेखेको भएर पनि होला, अनि त्यो ठाउँमा पुगेर पनि मैले कुनै राम्रो तरिकाले काम गर्ने मौका पाइनँ क्या। एकदमै अब हुन्छ नि त, खानाहरू पनि टाइममा नपाउने, खानै नपाउने, 2 वर्ष सुत्न टाइममा नपाउने, 14 घन्टासम्म ड्युटी गर्ने भनेपछि हजुरहरू आफै सोच्नुहोस् न कस्तो थियो भन्ने कुरो। त्यो भनेको एकदमै कठिन समय हो नि त। 14 घन्टा ड्युटी भनेको थोरै होइन नि त। अनि त्यतिसम्म ड्युटी गर्दाखेरि पनि मैले चाहिँ कस्तो भनेदेखि मेरो पेटमा भोक हुँदा हुँदै पनि मेरो दुईटा बच्चाहरू सम्झेपछि चाहिँ मैले बिर्सिदिन्थेँ क्या, मेरो भोक नै हराउँथ्यो क्या। मैले दुःख गर्न आएको मेरो बच्चाहरूको लागि म दुःख गर्छु भनेर नै मैले दुःख गर्थेँ। एकदमै 2 वर्ष सकाएर त्यसपछि नेपाल फर्केँ।
ती बाहेक अरू के दुःखहरू थिए विदेशमा आज सम्झन लायकको?
त्यो बाहेक दुःख भनेको त अब मेरो खासै अब हुन त अब मान्छेहरूलाई धेरै शोषणहरू पनि हुन्छ होइन, तर ममा चाहिँ त्यस्तो थिएन। तर मलाई चाहिँ त्यहाँनिर भएको भनेको चाहिँ अब त्यही हो, खानाहरू खानै नदिने क्या, एकदमै खानै नदिने। अनि खाना खानाको लागि नि अब जस्तै एउटा समय मागेर म खाउँ भनेर सोधेर, त्यही पनि उनीहरूको इच्छाले ल खा भनेर दियो भने ठिकै छ, नदियो भने त्यही पनि छैन भन्दै भने त्यतिखेर चाहिँ एकदमै दुःख लाग्थ्यो क्या। नेपालमै भएको भए त सायद होटलमै भाँडा माझेर पनि त खाइन्थ्यो नि त, खाना त हामीलाई नेपालमै दुःख गर्दाखेरि पनि त दिन्छ नि त, खानेकुरा त दिन्छ नि हाम्रो नेपालमा। तर त्यताको ठाउँको मान्छेहरूको मन चाहिँ एकदमै नहुने रहेछ क्या, एकदमै कठोर मनको हुन्छ नि, त्यतिसम्म हुँदो रहेछ। त्यो मैले चाहिँ त्यो समयलाई चाहिँ एकदमै कठिन सम्झेको थिएँ।
त्यस्तो श्रीमानको प्रसङ्ग पनि उठ्छ यो बिचमा कुराकानी गर्दै गर्दा, धेरैलाई थाहा पनि छ, कतिपयको लागि यो भिडियो नयाँ पनि हुनसक्छ है।
हजुर, नयाँ पनि हुनसक्छ।
त्यो भएको भएर श्रीमानको बारेमा अलिकति भनिदिनुहोस् न दिदी।
हजुर,
तपाईँ धेरै रुनु भएको छ दोहोरीमा, अन्तर्वार्ताहरूमा पनि कति धेरै पीडाहरू छ तपाईँभित्र, जुन कुराहरू दर्शकहरूले आधा उधी बुझी पनि सक्नु भएको छ, तर पनि आज श्रीमानको बारेमा भन्नु पर्यो भने
श्रीमानको बारेमा अब सायद उहाँले बिच बाटोमा यसरी छोडेर नजानु भएको भए मेरो यसरी रुन पर्ने दिन पनि आउने थिएन। अब थाहा छैन, अब अझसम्म म कारण सोच्दैछु। कारण यदि उहाँ आउनुभयो भने पनि एकचोटि मलाई सम्झेर कल मात्रै गर्नुभयो भने नि मसँग यति मात्रै प्रश्न छ कि किन छोड्नुभयो, कारण के थियो भन्ने कुरो मात्रै हो। अब म धेरै रोएँ, अब त यस्तो लाग्छ कि रुँदा रुँदा एकदमै थाकिसकेँ, आँसुहरू पनि सकिसक्यो मेरो, त्यस्तो लाग्छ होइन। अब उहाँले के कारणले चाहिँ मलाई छोडेर जानुभयो भन्ने कुरो मात्रै हो। अब छोडेरै जानु भइसक्यो, हामी चाहिँ बिछोड भएको 6 वर्ष 6.5 वर्ष भइसक्यो। अहिलेसम्म उहाँसँग मेरो बोली मिसेको पनि छैन। नानीसँग चाहिँ एकचोटि कुरा भएको थियो 3-4 महिना अगाडि, मेरो नन्दको मोबाइलमा फोन गर्नुभएको थियो। अनि त्यही पनि नानीहरूले एकदमै फोर्स गरेर, नानीले चाहिँ एकदमै बाबाको बोली सुन्न मन छ मलाई, दिदी मलाई एकचोटि कुरा गराइदिनु न बाबासँग भनेर एकदमै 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 धेरै कर गरेर चाहिँ एकचोटि कुरा गर्नुभएको थियो। त्यही पनि नानीसँग के के कुरा गर्नुभयो मैले त्यति राम्रोसँग बुझिनँ, नानीलाई थाहा छ।
के कुरा भयो नानी त्यो बिचमा चाहिँ बाबासँग त?
बाबासँग फोन गर्दाखेरि अनि मैले बाबा तपाईँलाई के कुरामा चित्त बुझेको थिएन र नि हामी मम्मीसँग के कुरामा चित्त बुझेको थिएन, किन हामीलाई छोडेर जानुभएको भनेर क्वेसन गर्दाखेरि बाबाले भन्नुभयो मलाई बस्नु मन छैन तेरो मम्मीसँग म बस्दिनँ, म अझै पनि फर्केर आइजे आइजे भनिरहनु पर्दैन भनेर बाबाले यसरी झर्केर भन्नुभयो। अनि मैले किन यस्तो किन र यस्तो भन्नुभएको बाबा भन्दाखेरि बाबाले बोल्दै बोल्नु भएन। अनि त्यसपछि अनि त्यही पनि बाबा फर्केर आउनु भन्दाखेरि बाबाले म फर्किन्न, तेरो मम्मीसँग बस्दिनँ, के तेरो मम्मीले तिमीहरूलाई पाल्न सकेको छैन र भनेर क्वेसन गर्नुभयो क्या बाबाले। अनि त्यो भनेपछि मलाई धेरै नै चित्त दुख्यो। मम्मीले हामीलाई पाल्न नसकेको भए अहिले त अनि मम्मीले हामीलाई पाल्न नसकेको भए त हामी यो यसमा हुने नै, यहाँ हुने नै थिएन नि। मम्मीले पनि अब त्यस्तै उ गर्नु परेको भए मम्मी पनि अहिले कहाँ हुन्थ्यो होला, हामी कहाँ हुन्थ्यो होला। अनि त्यही भएर बाबाले त्यस्तो भन्दाखेरि मलाई कस्तो चित्त दुखेर म यता फोनमा फोन नबोलिकन म यतापट्टि मोबाइल राखेर नि म रोइरहेको बेलामा बाबाले फोन ठ्याक्कै काटी राखिहाल्नु भयो क्या। अनि मैले पनि अनि फेरि एकचोटि फोन गरेको अनि उठाउँदै उठाउनु भएन। त्यहाँबाट चाहिँ एकचोटि पनि हामीसँग बोली मिसेको छैन।
विवाह भएको चाहिँ कति भयो तपाईँहरूको?
हाम्रो लगभग विवाह भएको 11 वर्ष भयो।
11 वर्ष भयो।
हजुर, 11 वर्ष।
बिचमा त सबै ठिक थियो नि होइन श्रीमानसँग?
बिचमा एकदम 7-8 वर्षसम्म, 7 वर्षसम्म सबै ठिक ठिक थियो, राम्रै थियो। 8 वर्ष लाग्ने बेलामा चाहिँ उहाँ इन्डिया जानुभएको थियो।
हजुर।
इन्डिया जाने भन्दा नि अब यस्तो भयो कि मैले चाहिँ अब नेपालमा बसेर पनि अब हुन्छ नि त, भित्र वास्तविक कुराहरू धेरै हुन्छ, कतिपय कुराहरूमा अब हर चिजहरू अब सधैँ सँगै बसेर पनि त पुरा हुन्छ भन्ने हुँदैन। बच्चाहरू हुर्किसकेका थिए, अब भनौँ न बच्चाहरूलाई खुवाउनु पर्यो, पढाउनु पर्यो काठमाडौँको ठाउँमा। म पनि यतै बसेर काम गर्छु, दुःख गर्छु, हजुर उता जानु काम गर्नु भनेर मैले इन्डिया पठाएँ। सायद मेरो गल्ती नै यही होला कि मैले उहाँलाई कमाउनको लागि बाहिर पठाएँ, उहाँले त्यही कुरामा चित्त दुखाउनु भयो कि के त्यो मलाई थाहा छैन। तर मैले इन्डिया पठाइदिइसकेपछि चाहिँ उहाँले अर्कैसँग बिहे गरेर बस्नुभयो गएको 3 महिनापछि।
ओहो, भनेपछि श्रीमानले अर्को विवाह गर्नुभएको छ।
हजुर, अर्कै बिहे गरेर बस्नुभएको छ।
कतिको चित्त दुख्दो रहेछ दिदी, तपाईँ हुँदा हुँदै अझै दुईजना सन्तान हुँदा हुँदै दुईजना सन्तानलाई अन्याय गरेर उहाँले अर्कोसँग विवाह गरेर बस्दै गर्दा त्यो बिचमा त धेरै रुनु पर्यो नि, बच्चाहरूलाई हुर्काउन, बढाउन, पढाउन, तपाईँ आफै सर्भाइभ हुन, ती दिनहरू आज सम्झिनु पर्यो भने चाहिँ दिदी एकदमै अत्यस लाग्छ नि होइन? त्यस्तो कठिन समय थियो नि त तपाईँको लागि।
एकदमै एकदमै धेरै, एकदमै धेरै अत्यस लाग्छ भन्दा पनि म त कतिचोटि यस्तो कुराहरू सम्झेर कतिचोटि बेहोस पनि भइसकेँ। धेरै स्ट्रेस हुन्छ नि त माइन्डलाई, अनि त्यही भएर म यस्तो कुराहरूलाई चाहिँ एकदमै परै राख्न चाहन्छु। किनकि अब त मेरो बारेमा भन्दा नि मैले मेरो बच्चाहरूको बारेमा सोच्नुपर्छ। म ढलेँ भने मेरो बच्चाहरूलाई हेर्ने मान्छे हुँदैन नि त। त्यही भएर आफूले आफूलाई सम्हाल्न चाहिँ सम्हाल्छु, तर ती दिनहरू सम्झिँदा चाहिँ अझै पनि धेरै मनहरू एकदमै आत्तिन्छ, मन एकदमै बाँधिन्छ क्या, आफूले आफैलाई कन्ट्रोल गर्न अलिक गाह्रो नै हुन्छ
हेर्नुहोस् त, सँगै मर्ने बाँच्ने कसम खाएर आएको श्रीमानले पनि बच्चाहरू जन्मिसकेपछि बिचल्ली बनाएर छोडेर जाँदो रहेछन् नि है।
एकदमै। अब मेरो मात्रै होइन, म चाहिँ यसरी चित्त बुझाउँछु कि मेरो मात्रै होइन, म अरूलाई हेरेर चित्त बुझाउँछु कि अरू मेरो भन्दा अरूको पनि त यस्तै समयहरू बितिरहेको छ, ठिकै छ, मेरो भाग्यमा जे छ म त्यतिसम्म भोग्छु, त्यतिसम्म म गर्छु, म मेरो लेखान त त्यहीँसम्म छ भने म त्यतिसम्म लेखेरै छोड्छु भन्ने यतिसम्म चाहिँ हिम्मत गरेर मेरो छोराछोरीको लागि म बिस्तारै अघि बढ्दैछु।
बाबाको अभाव कतिको महसुस हुन्छ नानी? बुझ्ने भइसक्नु भएको छ, अब बुवाको मुख हेर्ने दिन आउँछ, हर चिजहरू आउँछ, त्यति बेला चाहिँ कतिको सम्झना हुन्छ बाबाको? केही छ त्यस्ता किस्साहरू आज सम्झिनु पर्यो भने?
धेरै नै छन्। मेरो अस्तिको फादर्स डेमा पनि स्कुलमा प्रोग्राम थियो, अनि म सबैको बाबा मम्मी सबै दुईजना नै आउनुभएको थियो। अनि मेरो चाहिँ मम्मी अब काममा जानुपर्ने, अनि त्यही भएर मम्मीले भ्याइ नभ्याइ भएको भएर म त्यो दिनमा स्कुल गएर अनि गएको थिएँ। सबैजना आफ्नो मम्मीहरूसँग बसेँ, साथीहरू पनि त्यति मसँग बोल्नै खोजिरहेनन् आफ्नो मम्मी आए मामा मम्मी बाबा आएपछि। अनि म एक्लै भएँ। अनि मैले चाहिँ सम्झेँ कि अब उनीहरूको बाबा मम्मी भएको भएर होला अहिले मलाई बिर्सेको, नत्र भए त उनीहरू पनि मसँग बोल्थ्यो होला। अनि मेरो पनि बाबा मम्मी भएको भए, मेरो पनि बाबा या मम्मी बाबा आउनुभएको भए, ल मम्मी नआए पनि बाबा मात्र आउनुभएको भए नि हुन्थ्यो जस्तो लागेर अनि म त्यतिखेर वासरुम जान्छु भनेर म्यामलाई वासरुम जान्छु भनेर अनि म वासरुममै गएर रोइरहेको थिएँ। ठ्याक्कै मेरो एउटा साथी आयो क्या, उसको पनि मम्मी विदेशमा हुनुहुन्थ्यो, अनि बाबा पनि काममा जानुपर्ने भएर अनि उसले भन्यो किन रोइरह तिमी यता भने, यता बसेर किन नआएको, म्यामले बोलाउनु जा भनेर। अनि म तिमीलाई बोलाउन आएको भनेर भन्यो। अनि होइन, के पनि भएको छैन भन्यो। अनि तिमी मात्र त्यस्तो होइन, म पनि त्यस्तै हो, सबैको भाग्यमा कहाँ एउटै लेखेको हुन्छ र भनेर सम्झाउँदै सम्झाएँ उसले। अनि त्यसपछि म पनि धैर्यता गरेँ, अब के थाहा बाबा फर्केर आउनुहुन्छ कि भनेर धैर्यता गरेर बसेँ। त्यही पनि बाबा अहिलेसम्म पनि फर्केर आउनु भएन। अब उहाँसँगै खुसी हुनुहुन्छ भने उहाँसँगै खुसी हुनु, तर के भन्छ अरे अब आफ्नो बाबा भएको जस्तो चाहिँ नहुने रहेछ जस्तो लाग्यो।
होइन, बाबालाई केही सन्देश दिन चाहनुहुन्छ? तपाईँहरू त कति एक्लिनु भएको छ नि बाबा बिना।
हजुर, अब बाबालाई भन्न चाहन्छु कि अब मेरो मम्मीलाई त यसरी लत्याएर जानुभयो, अब यता फर्केर आउनुहुन्छ भने आउनु, तर हामीलाई जस्तै गरेर चाहिँ अब अर्को मम्मीलाई चाहिँ त्यसरी नरुवाउनु भन्न चाहन्छु।
हुन्छ, यस्तो बुझ्ने हुनुहुन्छ है तपाईँ। यस्तो सानो उमेरमा यो मम्मीको दुःख देखेरै हो यति धेरै सङ्घर्ष गर्ने बुझ्ने हुनुभएको तपाईँहरू।
हजुर, मम्मीको यत्रो दुःख देखेर अनि मम्मीको यो अब मम्मीले त्यत्रो विदेश गएर त्यस्तो दुःख गरेर सङ्घर्ष गरेर अहिलेसम्म अहिले हामी यो ठाउँमा आइपुगेको नत्र भए त यो मम्मी पनि कता हामी पनि कता हुने थियो होला। मम्मीले बुझेर बस्नुभएको भएर हो, नत्र भए त हामी कहाँ हुन्थ्यो अहिले थाहा हुने थिएन।
त्यो लाग्छ है।
हजुर।
मम्मीको दुःख मजाले बुझ्नु भएको छ त्यो भएर है। छोरीले आज यस्तो कुरा गर्दै गर्दा चाहिँ छोरी हुर्किसकेछ भन्ने लाग्छ नि होइन? अर्को मम्मी हुनुहुन्छ थाहा छ मजाले, र पनि उहाँलाई चाहिँ नरुवाउनुहोस् है भनेर भन्नुहुन्छ क्या। यस्ता शब्दहरू भन्दै गर्दाखेरि छोरी हुनुमा कतिको गर्व लाग्छ तपाईँलाई?
मलाई त एकदमै धेरै गर्व लाग्छ। मेरो छोरी त्यहीमाथि एकदमै धेरै बुझ्ने छिन्। म एकदमै खुसी छु मेरो छोरीले मेरो कोखबाट जन्म लिन् भनेर। म एकदमै खुसी छु भगवान्ले, किनकि ऊ चाहिँ मेरो दुइटै छोराछोरी भनेको गड गिफ्ट हो, उनीहरू भनेको मेरो जिन्दगी हो। त्यही भएर मलाई एकदमै खुसी लाग्छ। नभनेका कुराहरू पनि भित्रबाट बुझिदिन्छन् नानीले, एकदमै खुसी लाग्छ।
हेर्नुहोस् त, अर्को मम्मी छ भन्ने थाहा हुँदा हुँदै पनि उहाँलाई चाहिँ नरुवाउनुहोस् है बाबा भनेर भन्नुहुन्छ कि उहाँले।
हजुर, उसलाई थाहा छ, नानीलाई थाहा छ, किनकि मम्मी स्ट्रङ बनिसक्नुभयो, स्ट्रङ बन्नुहुन्छ मलाई थाहा छ भन्ने कुरो उसलाई चाहिँ त्यो बुझेरै उसले भनेको, किनकि उसले भनेको कुरा पनि एकदमै राइट हो। किनकि जुन हालतमा मैले उहाँले छोडेर जानु हुँदाखेरि चाहिँ म 4 दिनसम्म सायद होसमा थिइनँ होला, 4 दिनसम्म बेहोसै थिएँ। उहाँले छोडेर जानु भएपछि अब मैले त्यो बेलामा चाहिँ म मर्छु नै भन्ने सोचले चाहिँ अब बिख खाइदिन्छु मरिदिन्छु भन्ने सोचले काम गर्ने ठाउँमै बसेको थिएँ। त्यो 4 दिनसम्म मेरो बच्चाहरूको मैले वास्ता पनि गरेन, नानीलाई पनि थाहा छ। 4 दिनसम्म रुममा नजाँदा त्यहीँ काम गर्ने ठाउँमै बसेर बेहोस तरिकाले त्यति बेलासम्म नानीहरूले कसरी सम्हाल्नु भयो त्यो मलाई थाहा छैन होइन। त्यही भएर पनि नानीले चाहिँ सोच्नुहुन्छ कि अब मम्मीलाई जसरी रुवाए पनि मम्मीले त आज जसरी भए पनि स्ट्रङ भएर होइन आफूलाई स्ट्रगल गर्नुभएको छ, तर उता चाहिँ नरुवाउनु, फर्केर आउनुहुन्छ भने आउनुहोस्, होइन भने उता पनि बिचल्ली चाहिँ नबनाउनुहोस् भन्ने उसको सोच विचार हो नि त। राम्रो हो नानीको सोच विचार भन्छु म चाहिँ।
तपाईँ चाहिँ के चाहनुहुन्छ श्रीमानबाट? अब श्रीमानले अर्को विवाह गरेर तपाईँहरूलाई यो अवस्थामा त पुऱ्याइसक्नु भएको छ, र पनि त केही चाहना त होला नि त श्रीमानसँग।
चाहना भनेको यति हो, यदि कुनै न कुनै दिन कुनै न कुनै समय उहाँले यो इन्टरभ्यूहरू हेर्नुभएको छ भने चाहिँ होइन, यति भन्छु कि यदि जस्तो सुकै तपाईँ जस्तो सुकै हालतमा भए पनि हजुरलाई लास्टै दुःख भएर म फर्किन चाहन्छु भन्ने सोच भएर पनि फेरि म कसरी फर्क्यौँ भन्ने सोच, त्यो नसोच्नुहोस्, फर्केर आउनुहोस्, हजुरको श्रीमती हुँ म होइन, फर्केर आउनुहोस्, केही फरक पर्दैन, तर उहाँको लागि चाहिँ एकदम खुल्ला बाटो छ, यति भन्न चाहन्छु। उहाँको लागि चाहिँ म कहिले पनि, किनकि मैले उहाँले छोडेर जानुभयो, मैले छोडेको होइन, म त कुरेरै बसिरहेको छु अझैसम्म, आउनुहोस् फर्केर भन्न चाहन्छु।
अझै कुर्नुहुन्छ?
अझै कुर्छु म त, अझै कुरेर, किन मेरो बच्चाहरू छन् साथमा, मलाई अर्को बिहे गरेर जानुपर्छ भन्ने जरुरत छैन नि त। किनकि जुन मान्छेले उसले त बिहे गरेर गयो भने म पनि त देखाउनकै लागि बिहे गर्छु भन्ने जरुरी छैन नि त। उहाँले त जस्तो सुकै गरे पनि त्यो मलाई फरक परेन, मेरो मन कतिसम्म टुटेको छ भन्ने कुरो त त्यो मलाई थाहा छ। अब पछि पनि उहाँबाट उताबाट नराम्रो केही भएर म मेरो बुढी भाटा चाहिँ जान्छु भनेर फर्किन चाहनुहुन्छ भने आउनुहोस्, यति भन्न चाहन्छु।
तपाईँलाई थाहा छ सौता हुनुहुन्छ तपाईँको भन्ने पनि थाहा छ?
हजुर, एकदम एकदम मलाई थाहा छ, सबै कुरो थाहा छ। किनकि जुन दिन चाहिँ उहाँको फेसबुक पेजमा उहाँहरू दुईजनाको फोटोहरू पोस्ट भएको थियो त्यो दिनदेखि मलाई थाहा छ उहाँहरू दुईजना सँगै हुनुहुन्छ, उहाँहरू एकदमै खुसी हुनुहुन्छ भन्ने कुरो थाहा छ। किनकि जुन मान्छेको दुईटा फोटो चाहिँ अँगालो मारेर चाहिँ फोटोहरू पोस्ट हुन्छ, उनीहरू खुसी छैन भनेर कसरी सोच्न सकिन्छ? खुसी छन् नि होइन, ठिकै छ त, मेरो भागमा खुसी लेखेको रहेनछ, ठिकै छ, म देखावटी भए पनि खुसी त छु नि त सबैको अगाडि।
त्यो महिलालाई पनि त पाप त लाग्छ नि त, छोराछोरी तपाईँ भएको थाहा हुँदा हुँदै होइन तपाईँको सौता बनेर आउनु भनेको त त्यो पनि त एउटा नराम्रो मेसेज हो नि होइन?
हजुर एकदमै हो, उहाँले नबुझ्नु भएको होला सायद। कतिपय म चाहिँ के भन्छु भने कतिपय महिला हाम्रो दिदीबहिनीहरू कति हुनुहुन्छ कि घरमा बुढो छ भन्ने कुरो, बुढी छ भन्ने कुरो थाहा भएर पनि होइन, अब कि त थाहा नभइकन जानु भनेको त्यो एउटा छुट्टै कुरो हो होइन। थाहा भइसकेर पनि उहाँलाई त थाहा थियो, किनकि मेरो नन्दले मेरो भाउजू हुनुहुन्छ घरमा भनेर उहाँलाई म्यासेज गर्दाखेरि पनि उहाँले ऊ मेरो हो, मेरो भइसक्यो, अब बुढा नभन्नु भन्ने म्यासेजहरू पनि गर्नुभएको रहेछ। ठिकै छ, अब उहाँलाई त्यति नै रहर छ, त्यति नै खुसी छ भने ठिकै छ त। उहाँको खुसीको लागि, उहाँहरू दुईजनाको खुसीको लागि मैले उहाँहरूलाई नै छोडिदिएँ।
बच्चा छ उतापट्टिबाट?
उतापट्टिबाट बच्चा छैन, उहाँकै उतापट्टिको अर्को बुढोपट्टिको बच्चाहरू छन्।
ओहो, ए भनेपछि तपाईँको श्रीमानले पनि अर्काकै बुढी लिएर आउनु।
हजुर, अर्काकै बुढी बिहा गर्नुभएको छ। हजुर एकदमै। अब सत्य तथ्य भन्ने कुरो त लुकिँदैन नि त, सत्य कुरा त कहिले पनि लुक्दैन होइन। उहाँहरूको मैले इन्सल्ट गर्न खोजेको होइन, नराम्रो बोल्न खोजेको होइन, तर उतापट्टिबाट अर्कै छोराहरू हुनुहुन्छ, छोराहरू पनि 12 पास गरेर बसेको बच्चाहरू छन्, ठुल्ठुला भइसकेका छन्। हजुर, अब मैले चाहिँ मेरो चाहिँ के गल्ती थियो र, अनि मलाई चाहिँ कस्तो लाग्छ भने कहिलेकाहीँ सायद अब उहाँको अगाडि म राम्रो कहिले पनि बन्न सकिनँ होला, त्यही भएर पनि हुनसक्छ भन्ने सोच लाग्छ।
ओहो, ए भनेपछि उहाँ तपाईँको सौता हुनुहुन्छ र पनि श्रीमानलाई स्वीकार्छु भन्ने आँट तपाईँमा हुनु पनि त ठुलो कुरा हो नि होइन?
हजुर हजुर एकदमै। म त अहिले पनि भन्छु कि किनकि मलाई दोस्रो बिहे गर्नु छैन। अब खबर त गर्नुभएको रहेछ घरमा, अब फ्यामिलीहरूसँग त मेरो कहिलेकाहीँ कुरा भइरहन्छ मेरो श्रीमानपट्टि, अनि नन्दसँग अलि मिल्ने अलि नजिकको भनेको मेरो नन्द हुनुहुन्छ, अनि उहाँसँग भनेको रहेछ दोस्रो बिहे गर्न लगाऊ भन्ने कुराहरू गर्नुभएको रहेछ। जब उहाँले मलाई डिभोर्स नै दिनुभएको छैन।